गाइस, आज चाहिँ हामी चाहिँ स्पेसल भ्लग बनाउँदैछौँ होइन। अब हामी चाहिँ पोल्यान्ड कस्तो छ तपाईँहरूलाई देखाउँछु। अहिले हामी चाहिँ पोल्यान्डको यात्रा सुरु हुँदैछ अनि बाटोमा भोक लाग्छ, यो खाजा तयार गरेर हालिरहेछौँ है। ल let's go guys, अब फाँटतिर दौडी। फाइनली गाइस हामी चाहिँ अब चाहिँ पोल्यान्डको यो फाँटतिरको यात्रा सुरु हुँदैछ होइन त।
हो
यदि यो हामीले चाहिँ यो घर किन्यौँ भने चाहिँ यस्तो घर बनाएर बस्यो भने नेपालको याद आउला कि नआउला हो? अब अहिले त के अरे जताभावी फोटो भिडियो बनाउन नि गाह्रै छ, डर पनि लाग्छ, के गर्ने यस्तै हो। अनि हामी चाहिँ आजको यात्रा चाहिँ यो तोरीबारी होइन, यहाँबाट उहाँ पर हामी पुग्नेछौँ है। अहिले चाहिँ तोरी फुल्ने बेला भयो, बल्ल बब्बल दामी देखिन्छ तोरीको फुल होइन त गाइस। पोल्यान्डको घर गाइस है, यो कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त। हेरी यस्तो हो, मैले चाहिँ टक्क यस्तो घर बनाएर बस्ने एउटा सोच बनाएको छु है। दामी छ होइन यो घर। अनि यहाँ देख्नुहुन्छ यी बब्बाल दामी छ। अनि हामी चाहिँ कहाँ पुग्ने रे दाइ, ल देखाइदिनु त।
त्यो सेतो बिल्डिङ देखेको डाँडामा
हो हामी चाहिँ हेरी यो ठाउँमा पुग्छौँ है। हो त्यहाँ ऊ त्यहाँनिर पुग्छौँ हामी चाहिँ,
खालि हेर्दा नजिक मात्रै हो, पुग्न आधा घन्टा लाग्छ।
लाग्छ त्यहाँ चाहिँ। ल हेर्नुहोस् है गाइस, घर चाहिँ बब्बाल छ। हामी बसेको सिटी चाहिँ ऊ त्यो हो, हामी बसेको। हामी त्यहाँबाट घुमेर चाहिँ यहाँसम्म यो फाँटतिर आइयो। ए अब हामीलाई चाहिँ यस्तैमा घुम्न मनपर्छ। अरू साथीहरू चाहिँ छुट्टीमा उता वार्सातिर घुम्न गयो के अरे है। अब हामी चाहिँ अब यता फाँटतिर चाहिँ घुम्न जाँदैछौँ। पोल्यान्डको विशेष यो हो होइन।
बेठेको साग टिन ठाउँमा घर बनाएछ नि यार।
कहाँ जानु दौड्या हो, के गरे हो?
सुपको साग
यस्तो चिमट्ने काम नगरौँ न यार। यो दाइ हो कि एकदम चिकन्ने है, अति नै दामी आएको छ है, मिठो आउँछ नि त तोरीको बास्ना, यो टक्क नेपालको जस्तो
पिरो पिरो राग आउँदो रहेछ। ए
High reason Rana stop your charge.
है।
चार्जै गरेको छैन के स्टाफ चार्ज हुन्छ होला, पहेँलो भयो नि त होइन।
ल हेर्नुहोस् यो घर। एक्चुली मैले चाहिँ एउटा कुरा भन्न चाहेँ तपाईँहरूलाई चाहिँ है।
एक्चुली
अरू त्यो चाहिँ मेरो घर, यो भाइले बनाउँदै गरेको घर ऊ त्यो हो, अनि यो दाइले बनाएको घर चाहिँ ऊ त्यहाँ हो। अनि हामीले चाहिँ यो यतिमा चाहिँ टक्क हामी चाहिँ टक्क यहीँ लाइफभरि नै टक्क जमेर बस्ने भनेर हामीले तिनजनाले प्लान गरियो है।
हो हो हो, त्यो घर चाहिँ मेरो बनाउँदै हो।
है अब तपाईँहरूलाई हामी तिनजना मध्येको घर चाहिँ कुन मन पर्यो कमेन्ट गर्नु होला। यो मेरो घर भइहाल्यो, यो कान्छोको घर भइहाल्यो, यो भाइको, अनि ऊ त्यो घर चाहिँ हाम्रो ठुलो दाइको घर छ है।
ठुलो दाइको ठुलो घर
तोरीबारी यहाँ टक्क छ पोल्यान्ड, केही छैन हेर्नुहोस् यस्तै हो।
यो चाहिँ मैले अध्याय दिएको छु।
अध्या दिएको छ अरे यो दाइले, यो चाहिँ यो खेती चाहिँ अध्या दिएको होइन गाइस। अब यस्तै हो कि हामीलाई चाहिँ यो फाँटतिर हिँड्न चाहिँ साह्रै रमाइलो लाग्छ। अब एकचोटि हामी चाहिँ एकचोटि जाउँ त जाउँ सिटी, कहिले नदेखेको पोल्यान्ड आएर अनि गइदिउँ न त भनेर गइयो, घुम्नलाई गइयो। अनि त्यहाँदेखि त्यहाँ गएर बर्गर पिज्जाहरू खाएको, फिटिक्कै सुहाएन गाँठे, हामीलाई सुहाएन त्यो चाहिँ। हाम्रो ठुलो दाइको घर चाहिँ यो भर्खर बन्दै गरेको, अहिले अघि मैले ऊ परबाट देखाएको थिएँ, यो घर हो होइन। अनि दाइले ऊ त्यो भेन किन्नु भएको छ। यो चाहिँ अब मैले कार किनौँ भनेको बुढो मान्दै मानेन के, अनि भेन किन्यो। अब किन किन्यो के त्यो, न मान्छे बोक्न मिल्छ न के गर्न मिल्छ भनेको। अब मकै र तोरीहरू ओसार्ने रे होइन। ल ठिक छ नि त, अब कहिलेकाहीँ त हामीलाई पनि काम लाग्छ होइन। अब नेपालमा पो भारी बोक्ने खेतालाहरू पाइन्थ्यो र अब यहाँ त अब गाडी नै हो। अनि त्यो पनि कुरो पनि सही हो फेरि, अब दाइले निर्णय गरेको कुरो नै सही नै हो त्यो चाहिँ। अनि दाइ तपाईँले अघिल्लो सालमा मकै चोरेको कहाँ हो?
अलि उतापट्टि हो, अलि उतापट्टि हो।
उतापट्टि हो?
अन्त लास्टा घोगा त यतैतिर आएर हो के अरे।
हो त्यही ऊ त्यहाँ होइन। अब मकै चोर्ने ठाउँ चाहिँ हाम्रो यही एरिया हो है गाइस। ल अब यहाँ फुल्ली तपाईँलाई देखाइदिन्छु। यो हो हामीले चाहिँ मकै चोर्ने एरिया। यहाँ चाहिँ कुनै घरहरू छैन होइन त।
साग मुला सब चोर्ने,
अब साग मुला के हुन्छ, अब आफूलाई के खान मन लाग्छ त्यो चाहिँ यो फाटमा चाहिँ मजाले पाइन्छ गाइस है।
चोरे होइन हो, टिपेर लगेको हो,
टिपेको अब आलुको सिजनमा आलु लाने हो, मकैको सिजनमा मकै लाने हो है। अब यो अहिलेको यो सिजनमा चाहिँ यो तोरीको बारीमा चाहिँ अलिक केही पनि मिलेन।
आफ्नै बारी त हो नि यार।
यहाँ चाहिँ अब यो गाउँ सुरु हुँदै होला सायद, यो के हो है, हेर्दाखेरि गाउँ जस्तो लाग्छ। अनि हाम्रो सिटी चाहिँ ऊ त्यो कस्तो लाग्यो गाइस? ल पोल्यान्डको हेर्न सक्नुहुन्छ। यस्तै यस्तैमा हो, तपाईँहरू आउनुभयो भने पनि यस्तै यस्तैमा हो, रमाउने झुम्ने घुम्ने।
हो हाम्रो गाउँतिर भयो यो घाँसमा है कति रहर लगाइदिएर काटिन्छ होला है।
हेर्नु त घाँस आमामामा यार। अनि टक्क है गर्छ टक्कै। ल हेर्नु त देखाइदिनु आमा, यसरी सुते पनि केही हुन्न यार। आहा यार, ल हेर घाँस क्या मजाको रमाइलो यार।
ओ
ओहो यार
यो सबै त्यस्तै छ क्या यहाँ त।
ल यो ऊ त्यो चाहिँ ऊ त्यो देखाइदिनु, त्यो घोडाको है, घोडाको मोल।
मोल
यहाँ चाहिँ गाईको भैँसीको भन्ने हुँदैन।
घोडाको मोल है त्यो चाहिँ।
यो बादल पनि
यहाँ यता यता पनि देखाउनु न त्यो के अरे यार, त्यो गोबरलाई मात्र देखाएर हुन्छ, ऊ यता हिरोलाई पनि देखाइदिनु टक्क, ऊ मुसुक्क हाँसिरहेछ उसलाई पनि देखाइदिनु
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ।
होइन।
या कति साह्रै लजाउँथ्यो र सानोमा। हेर त अर्को पारा, अर्को मान्छेको पारा। ल ओहो बाबा, ल हेर्नु त गाइज, यो मान्छेको पारा कति गिलास खाउँदो, कतिवटा बियर खाएर लडेको साथी।
बियर खाएको होइन, ऊ त्यहाँ भट्टी पसल थियो, आया एक गिलास तानिदिएको नेपालको जस्तो उलाएर तेरि यार लाग्यो।
ए धन्न सम्भव भएर केही भएन नि। गाउँ
मजा आउँदो रहेछ घाँसमा सुत्न चाहिँ। फाइनली गाइस हामी चाहिँ यो ठाउँ आयौँ होइन त। यो एकदम जमानाको पुरानो, अब यो के हो होइन, अब यस्तो चाहिँ धेरै महत्त्व हुन्छ यहाँ चाहिँ, के अरे पुरै भत्काउँदैन क्या पोल्यान्डमा चाहिँ, यस्तो पुरानो चिजहरू चाहिँ राखिरहेको हुन्छ। अनि ल हेर्नुहोस् है, अब यहाँबाट दृश्य हेर्नुहोस् पोल्यान्ड कस्तो छ होइन त। ल हेर्नुहोस्, अब यस्तै हो पोल्यान्डहरू चाहिँ यस्तै हो गाइज। यहाँ हेर्नुहोस् होइन, बब्बाल दामी लाग्छ यार। ल यो चाहिँ एकदम पुरानो घर
बस्ने ठाउँै भएन, बस्ने ठाउँै रहन्छ है।
कहाँ पुग्नु लाग्यो यो बढ्छ यार, हेर त कहाँ पुगेको हाम्रो यार। ल सर कस्तो दामी देख्दो रहेछ नि त है गाइस। टक्क भत्किएको घर छैन हाम्रो बाला होइन त गाइस। ल हो हामी चाहिँ गाइस आज चाहिँ मैले चाहिँ यो पोल्यान्डको फाटहरू देखाउँछु है त हजुरहरूलाई। अनि उहाँ औषधि हालेको हेर्नुहोस् है, यहाँ चाहिँ ट्र्याक्टरले औषधि हालिरहेको छ। यसरी यहाँ चाहिँ तपाईँको औषधि हाल्ने काम सुरु हुन्छ है त। यो चाहिँ ल हेर्नुहोस् फाँट कस्तो लाग्यो गाइस तपाईँलाई भनिदिनु होला। हाम्रो चाहिँ यहाँ यी केटाहरूले चाहिँ यहाँ के गर्दैछन्।